निवर्तमान सभामुख कृष्णबहादुर महरामाथि यौन दुर्व्यवहारको आरोप लगाएकी भनिएका संसद सचिवालयमा कार्यरत कर्मचारी रोशनी शाहीले प्रहरीले आफूलाई बन्धक बनाएर महरा विरुद्ध उजुरी दिन लगाएको आरोप लगाएकी छिन्। उनले शुक्रबार बिहान हस्तलिखित प्रेस विज्ञप्ति जारी गरेर महरा निर्दोष रहेको भनी आफूले 15 असोजमा प्रहरीमा दिएको निवेदन नै आधिकारिक भएको समेत बताएकी छिन्। उनले आफूले घटनाको सत्य तथ्य सार्वजनिक गर्न पत्रकार सम्मेलन गर्न खोजेको तर प्रहरीले रोकेको बताएकी छिन्। उनले आफ्नो स्वास्थ्य अवस्थाको फाइदा लिँदै पत्रकार जबरजस्ती कोठामा आएर अन्तर्वार्ता लिएको र आफ्नो अनुमति बिना प्रसारण गरेको आरोप समेत लगाएकी छिन्। उनले आफ्नो अनुमति बिना अन्तर्वार्ता सार्वजनिक भएको भन्दै साइबर क्राइम अन्तर्गत मुद्दा हाल्ने चेतावनी समेत दिएकी छन्। हेर्नुहोस् उनको वक्तव्य। 2076 6 महिना 24 श्री पत्रकारज्यूहरू विषय सत्य तथ्य जानकारी गराएको। प्रस्तुत विषयमा सभामुख कृष्णबहादुर महरासँग मेरो नाम जोडी विभिन्न सामाजिक सञ्जालमा प्रसार गरिएको घटनाबारे मेरो ध्यानाकर्षण भई मिति 2076 6 15 गते महानगरीय प्रहरी वृत्त बानेश्वरमा गई सत्य तथ्य बताउँदै असोज 12 गते महरा सर मेरो कोठामा नआएकोले बलात्कार प्रयासको कुरै नभएको र महरा सर निर्दोष भएको कुराको सत्य तथ्य उल्लेखित गरी निवेदन दर्ता गराएकी थिएँ। तर असोज 17 गते करिब 8:45 बजे प्रहरी वृत्त बानेश्वरले मलाई सोधपुछको लागि भनेर बोलाई करिब 9 घण्टासम्म बन्धक बनाई मनोवैज्ञानिक तथा मानसिक दबाब दिएर कृष्णबहादुर महराले करणी प्रयास गरेको फेरि निवेदन दर्ता गर्न लगाइएको हो। तर सत्य तथ्य निवेदन मैले 15 गते दर्ता गरेको नै हो। सत्य तथ्य जानकारी गराउन पत्रकार सम्मेलन गर्न रोके पनि दसैँका कारण सम्भव भएन। 19 गते पत्रकार सम्मेलन गरी जानकारी दिन चाहे पनि प्रहरीको कडा निगरानीका कारण पत्रकार सम्मेलन गर्नसम्म पनि सफल नभएकोले यो जानकारी सामाजिक सञ्जाल मार्फत हजुरहरू समक्ष पुर्याएकी छु। साथै मेरो शारीरिक अस्वस्थताको फाइदा उठाउँदै म एक्लै भएको बेला जबरजस्ती कोठामा आई मेरो अन्तर्वार्ता लिएर मेरो अनुमति बिना सामाजिक सञ्जालमा हाली मेरो साथै उच्च ओहदाको व्यक्तिको बेइज्जत गर्न अनावश्यक घटनालाई जोडी पारिवारिक विखण्डन गर्न हुने पत्रकार अजय बाबु शिवाकोटी लगायतका युट्युबे पत्रकारहरूलाई बेइज्जती तथा साइबर क्राइममा मुद्दा दिने जानकारी समेत गराउन चाहन्छु। निवेदक रोशनी शाही भनेर उनले आफ्नो नम्बर पनि उल्लेख गराएकी छन्। यता सांसद कृष्णबहादुर महरा सांसदबाट निलम्बित भएका छन्। सङ्घीय संसद सचिवालयकी कर्मचारी रोशनी शाहीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा हिरासतमा रहेका तत्कालीन सभामुख कृष्णबहादुर महरा सांसद पदबाट निलम्बन भएका छन्। सङ्घीय संसद सचिवालयले फौजदारी अभियोग लागेका महराको सांसद पद निलम्बनमा परेको जनाएको छ। संसद सचिवालयका महासचिव मनोहर प्रसाद भट्टराईले महरा निलम्बनमा परेको सूचना व्यवहार जारी गरेका छन्। प्रतिनिधि सभा नियमावलीमा फौजदारी अभियोग लागेका संसदको पद निलम्बन हुने व्यवस्था छ। महरा पक्राउ परेपछि कार्यालय खुलेकै दिन सचिवालयले उनी सांसद पदबाट निलम्बनमा परेको सूचना जारी गरेको हो। निलम्बनसँगै महराको सांसदको हैसियतमा पाउने सेवा सुविधा समेत रोक्का हुनेछ। तत्कालीन सभामुख महराले सचिवालयकै कर्मचारी शाहीलाई तिनकुने स्थित निवासमा गएर दुर्व्यवहार गरेका थिए। दुर्व्यवहारको घटना सार्वजनिक भएपछि उनले सभामुख पदबाट राजीनामा दिएका थिए। शाहीले आफूमाथि बलात्कारको प्रयास गरेको किटनानी जहारी दर्ता गरेपछि प्रहरीले जिल्ला अदालत काठमाडौँको अनुमतिमा महरालाई सभामुखकै सरकारी निवासबाट आइतबार पक्राउ गरी हिरासतमा राखेको छ। यता बलात्कार अभियोगमा प्रहरी हिरासतमा रहेका कृष्णबहादुर महरालाई अस्पताल भर्ना गरिएको छ। श्वास प्रश्वासको समस्या भएपछि उनलाई नर्भिक अस्पताल भर्ना गरिएको काठमाडौँ प्रहरीका एसएसपी उत्तम राज सुवेदीले बताए। गत शुक्रबार महरालाई प्रहरीले बलात्कार अभियोगमा पक्राउ गरेको थियो। महानगरीय प्रहरी प्रभाग सिंहदरबारमा राखिएकाले महराले श्वास प्रश्वासको समस्या भएको बताएपछि यसअघि नै उनलाई हिरासतमा अक्सिजन दिइएको थियो। महरा विरुद्ध उनकै सचिवालयमा कार्यरत रोशनी शाहीले बलात्कार आरोप लगाएपछि उनले सभामुख पदबाट राजीनामा दिएका थिए। आदरणीय दर्शकवृन्द, यो त थियो निवर्तमान सभामुख कृष्णबहादुर महरा र उनको बलात्कार काण्डसँग सम्बन्धित विभिन्न पल पलको अपडेट हामीले दिएका थियौँ। यस सँगसँगै कृष्णबहादुर महरा बलात्कार काण्डमा एउटा नयाँ युटर्न समेत आएको छ। बलात्कारको प्रयास गरिएकी भनेकी मुख्य व्यक्ति रोशनी शाहीले प्रहरीको दबावमा आफूले कृष्णबहादुर महरा विरुद्ध उजुरी दर्ता हालेको भन्दै उनले एउटा वक्तव्य आज शुक्रबार निकालेकी छन्। यस सम्बन्धी एक्सक्लुसिभ जानकारी हामीले तपाईँलाई दिएका छौँ। अब यो घटनाले थप उचाइ लिने भएको छ र घटनामा थप युटर्न आउने भएको छ। बलात्कारको प्रयास गरेका कृष्णबहादुर महरा विरुद्ध रोशनी शाहीले प्रहरीमा मुद्दा दायर गरेकी थिइन्। मुद्दा दायर गर्नुको मुख्य कारण प्रहरीले उनलाई मानसिक तनाव दिएर कृष्णबहादुर महरा विरुद्ध मुद्दा दायर गर्न भनेको भनी उनले एउटा विज्ञप्ति जारी गरेकी छन्।
र यस सँगसँगै यो घटनाले फेरि युटर्न लिएको छ र यो घटना परिघटनालाई मूल्याङ्कन गर्दा अब अदालत खुलेपछि, अब 27 गते, आगामी असोज 27 गते अदालत खुलेपछि यो मुद्दा अदालतमा जानेछ र अदालतले के निर्णय गर्नेछ यस सम्बन्धी विस्तृत जानकारीहरू हामीले तपाईँहरूलाई दिने नै छौँ। र यस सँगसँगै सांसद कृष्णबहादुर महरा सांसद पदबाट पनि निलम्बित भएका छन् र यस सँगसँगै कृष्णबहादुर महरा नर्भिक अस्पतालमा पनि हिजो भर्ना भएका छन्। यस सम्बन्धी जानकारी तपाईँलाई दियौँ। सत्य तथ्य सूचना समाचार, गीत सङ्गीत मनोरञ्जनको एकमात्र विकल्प सयपत्री अनलाइन टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। सब्सक्राइबको लागि नजिकै रहेको सब्सक्राइबको रातो बटनमा क्लिक गरी सँगै आउने बेल आइकनमा प्रेस गरेर हामीले अपलोड गरेका भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्न सक्नुहुनेछ। आजको यस भिडियोबाट हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।